साथीहरू नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। म हजुरहरूले माया गर्नुभएको प्यारी मान्छे उषा, अनि म हिजोदेखि मेरो बहिनीको घरतिर छु। हजुरहरूले हिजोको भिडियो हेर्नुभएको भए थाहा पाइसक्नुभयो। मेरो साथमा हुनुहुन्छ मेरो बहिनी
बसन्त केसी।
कस्तो लाग्दैछ तिमीलाई
रमाइलो लाग्दैछ। आज हामी माथि जाँदैछौँ
बहिनीको घरतिर?
कम हामीले देखाउनेछौँ त्यता गएर। मकै कति राम्रो हेर न।
हिजोको भिडियो हेरिसक्नु भयो होला, नहेर्नु भएकोहरूले हेरिदिनु होला, माया गरिदिनु होला। आज हामी माथितिर जान्छौँ बहिनीको घरतिर, अनि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आज हामी जाने ठाउँहरूमा हजुरहरूलाई देखाउँछौँ कस्तो लाग्छ। म पनि फर्स्ट टाइम जाँदैछु है त साथीहरू, हामी देखाउँदै जानेछौँ हजुरहरूलाई। Stay tune. कस्तो लाग्दैछ, के भन्न चाहन्छौ तिमी?
रमाइलो लाग्दैछ,
लाउडली बोल।
रमाइलो लाग्दैछ हजुर, रमाइलो। आऊ जाम।
यति राम्रो ठाउँ छ साथीहरू, राम्रो प्लस रमाइलो। म त एकदमै रमाइलो लागिरहेछ। अनि हिजो एकदमै ठुलो पानी परेकोले पहिराहरू गइरहेको छ, जाने क्रम पनि छ र आज पनि रिस्क हुन्छ अरे पानी परेको भोलिपल्ट।
माथि पहिला गएको
हाम्रो यतातिरको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू साथीहरू को को हुनुहुन्छ मलाई चिन्नुभएको, हाम्रो भिडियोलाई हेरिदिनु होला। म हजुरहरूको गाउँ घरतिर आएको छु, उतातिरको भिडियोहरू बनाएर राख्छु। सब्सक्राइब गरिदिनु होला च्यानललाई। जान्छौँ अब हामी बिस्तारै बिस्तारै हाम्रो डेस्टिनेसनसम्म। बस्नु त केही बोला, म टाढा हुँदा त धेरै नजिक आऊ छिटो भन्थ्यौ।
जाम। अघि हामी खोला ठुलो आएको भए तारिदिने मान्छे अघि गइसक्नु भएको छ, त्यही भएर अलि छिटो छिटो जाउँ।
यस्तो हरियाली तिमी यहाँ कतिको हिँड्छौ यो बाटो माथितिर गइरहन्छौ कि नै?
जान्छौँ टाइम टाइममा।
ए
एकपटक बाटो नभेटाएर म यहाँबाट
यो मोटर बाटो पुरै खनेको हो नि एकचोटि त, होइन?
होइन होइन हो,
हो, यत्रो कुनासम्म बाटो अनि कसरी बन्छ त? हो, यो पहिला हो, तिमीलाई थाहा नभएको हुनसक्छ।
राम्रोसँग आऊ है।
हस्, तामा फलेन नि, तामाको गाडी रहेछ।
आमा छैन भयो, खोला सोसाइराख।
उता पारी हामी यो सबै उकालो बाटो तरेर माथि डाँडामा घर छ, कमा बस्नु त होइन, त्यहाँ जान्छौँ। अब हामी खोलामा पुग्न लागेछौँ। खोला सुसाइरहेछ, सुनिरहनु भएको छ होला साथीहरूले। सिस्नो सिस्नो सिस्नो
कसैले एक्जाम भएर राख्नु भयो।
बसेन साथीहरू, हेर्दै गर्नुहोला, मैले भिडियोहरू देखाउँदै गर्छु। अब खोलामा गएपछि हजुरहरूसँग फेरि भेट्नेछौँ है त साथीहरू। साथीहरू हेर्न सक्नुहुन्छ हामी आइसक्यौँ खोलामा। यता हाम्रो घरभन्दा तलको अङ्कलले गोरुहरू हेर्न लिएर आउनुभएको रहेछ। अनि अलि उता पहिरो गएर उहाँले त्यही पहिरोमा बाटो बनाउँदै हुनुहुन्छ। अनि हामीसँग आउनुभएको हाम्रो भाइ अनि हाम्रो सर र हाम्रो एकजना अङ्कल माथि अगाडि गइसक्नुभयो। यहाँ आउनु छ हाम्रो विश्व सुन्दरी मिस, यता हेर्नु कस्तो लाग्दैछ?
रमाइलो पौडे पौडे रहेछ।
यस्तो राम्रो छ साथीहरू, यस्तो राम्रो। आहा, माथि सर सर। साथीहरू यति रमाइलो ठाउँ।
ओए हेर, गोरु देखाउ गोरु।
बसन्ता लौ
पुरै यस्तो गराएछ पानीले। आऊ अब जाम सुन्यौ। अङ्कलले गोरु चराउँदै हुनुहुन्छ, भत्किएको बाटो बनाइदिनु भएको छ अघि।
साथीहरू देख्नुभयो होला हाम्रो पछाडि कति सुन्दर सफा खोला छ। उता मिसले खोला तर्दै हुनुहुन्छ। माथिदेखि आऊ, यहाँदेखि जाम्ला। साथीहरू अब म पनि जान्छु। बसन्त राम्रो देखियो कि नै? माथि सहरा। मसँग त मलाई त नडराउ, म आइहाल्छु। लौ।
माथिबाट झर्ना।
कति रमाइलो सफा खोला है। कति काठ नदेखाऊ है मलाई। ल जाऊँ भन्ने बोल्दै बोल्दै अलि मोबाइललाई ठाडो पार।
साथीहरू अब हामी खोलाबाट सिधै माथि जान्छौँ। माथिबाट झोलहरू खसिरहेछ।
यहाँबाट तल खोला देख्दा कति राम्रो देखिन्छ। ल स्टप गर। हेलो साथीहरू, फेरि पनि म आइसकेँ। हामी त एकदमै माथि आइसक्यौँ। एकदमै धेरै उकालो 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 बाटो भएको कारणले गर्दा एकजना यहाँ धौ भएर बसिरहनु भयो। धौ भएर साथीहरू, धौ भएर उकालोमा भिडियो पनि बनाउनै सकिएन, त्यही भएर हिँड्दै हिँड्दै आयौँ, माथि आयौँ। अझै घरसम्म पुगेको छैनौँ। अब एकैचोटि अझै माथि घर पुगेर भिडियो खिच्छौँ, हजुरहरूलाई देखाउँछौँ। कति सुन्दर गाउँ, हरियाली, पाखा पखेरा, जङ्गल, यति शीतल मिठो हावा। भिडियोलाई हेर्दै गर्नुहोला, हामी फेरि भेट्नेछौँ।
कहाँ होलान् साथीभाइहरू? हेर कहाँ कहाँ गयो होलान् तिनीहरू? ए बा पारी देखेपछि लस्कारै चाको
ए
देख्यौ?
अँ
ए बाटो सार लागेछ। बोला हौ,
मलाई त धौ भयो बोला तिमी। यति राम्रो ठाउँ। जाउ जाउ।
यहाँ नै हुने रे त।
साथीहरू पानी पर्न रेडी भयो, देख्नुभयो र? आउँछ र। साथीहरू हेर्न सक्नुहुन्छ, हामी त हाम्रो बहिनीको त माथिको घरनिर आइपुग्यौँ, एकछिन भयो आएको। यति धौ भयो, यति धौ भयो उकालो उकालो बाटोमा। अहिले त पानी आउनाले एकदमै कालीचुर भएछ जताततै। यो हो हाम्रो पौवा भन्ने ठाउँ। हाम्रो माथि म जन्मेको घर देखिन्छ यहाँबाट। ए देखिनेवाला घर हो, ए देखिरहन्छ कि यो बाहिर सरस्वतीको घर, यो पोखरा मुनि, यो पालतिर ऊ त्यहाँ हरियो हरियो सानसानो देखिएछ भित्रभित्र। आहा, ऊ यहाँनिर मैदान पर्छ हाम्रो मैदान। उता कुँडा पानी अलि माथि यहाँ पौवा भन्ने ठाउँ हो। पानी पर्न लागिसक्यो साथी। यति आनन्द, यति शीतल पिस प्लेस। हाम्रो भाइहरू अरिङ्गाल खोज्न जानुभएको छ, भेटियो अरे एक दुईवटा अरिङ्गाल। अब त्यो भरे पोल्न जानु नि होला। आनन्द। उता माथिसम्म जाने सल्लाह थियो साथीहरू, पानी पर्यो त्यही भएर म जान पनि सकिनँ। यही भिडियोहरू अघि हामी आएको यता तल कति राम्रो ठाउँ। आहा, डाँडामा घर मात्र छ दुईवटा साथीहरू। यति आनन्द, यति आनन्द। मैले बहिनीलाई पनि देखाइदिन्छु। यहाँ बहिनी आमासँग हेरन्छन्, कता गइछिन्। देखिसक्नु भयो होला हाम्रो बहिनीको यता पछिनिर घर देखिरहेछ, अर्को बुवाहरूको घर। आऊ, हामी आएको उता पारीतिरदेखि हाम्रो घर यता माथि, हामी जन्मेको घर।
यहाँ पनि गएर बनाउने छौँ।
जान्छौँ हामी अब बिस्तारै बिस्तारै भोलि पर्सितिर हाम्रो जन्मेको घरतिर। बसन्ता के भन्न चाहन्छु भन केही? कति
पानी पर्न थाले, रमाइलो भइरहेछ, त्यही नै हो साथीहरू।
यतातिर जाउँ न, यता कति राम्रो देखिरह।
यता सर्प त छैनन् नि,
हजुर छैनन् छैनन्,
यहाँ आउँदै होला है अरियाल।
हेर न
साथीहरू यहाँ रुख आउँदै अरियालहरू हुन्छन्।
अरिङ्गाललाई पोल्ने गाह्रो हो क्या यो।
खोला सोच्दै राख छ हाम्रो अफर हो, किन धेरै माथि जाने?
यताबाट माथि निस्किने बाटो छैन बसन्त, अझै माथि जा, माथिनिर जान पर्ने हो कि होइन? माथिको घर हेर। आऊ अलि त यहाँ आऊ, यहाँ क्यामेरामा, यता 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 आऊ कि क्यामेरामा हेर्न।
खोलाकै हो।
ल कालीमाटी घर छैन।
हाम्रो घर थोरै मात्र देखिरहेछ, सरस्वतीको घर देखेछ, हाम्रो घरको कटेरो देखिरहेछ। हाम्रो पर्सी घर सबै यहीँबाट छ र खोला नि देखाउन छ।
ल ल मेरो भिडियो बनाऊ एकछिन।
पानी चाहिँ पर्यो साथीहरू।
साथीहरू सबैजनाले हाम्रो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला। म हजुरहरूकै लागि हजुरहरूलाई राम्रो राम्रो ठाउँ, हाम्रो गाउँ पाखा पखेरा, हामी जन्मेको हुर्केको गाउँहरू देखाउनलाई यति टाढा उकालो उकालो बाटो चढेर यता माथिसम्म आइसकेको छु। अझै म कता कता जान्छु बिस्तारै हाम्रो भिडियोहरूलाई हेरिदिनु होला, माया गरिदिनु होला। हाम्रो बाबाले नि हेर्दै हुनुहुन्छ होला।
हाम्रो कोट देखिन्छ कि नै देखिने रहेछ।
हामी उहीँ पनि जान्छौँ कोटमा देखाउन। स्टप गर त एकछिन।
बिचरा आमाले कहाँ
हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो भिडियोमा। यो भिडियो हिजोदेखिकै कन्टिन्यू गर्दै आएका छौँ। हिजो हामी यता बहिनीको घरतिर गएका थियौँ। यता आऊ बसन्त, यिनको माथि घरतिर गएका थियौँ। पानीले धेरै डिस्टर्ब गरेर भिडियोहरू धेरै लिन पनि पाइएन, त्यही भएर आज पनि यही भिडियो कन्टिन्यू गरेको। पानी अनि यो हिँडाइ सबै कुराको थकानले एकदमै शरीर गलेको भएर हामी माथितिर उकालो लागेनौँ।
केही दिनपछि जानेछौँ र आज हामी रिटर्न टु होम, हाम्रो घर फर्किँदैछौँ। भिडियोलाई हेरेर माया गरिदिनु होला। आनन्द, हरियाली, किराहरू चराहरू कराइरहेका छन्। बोला केही
साउना किरा कराइरहेको छन्। गर्मी भइरहेछ,
अरू भन।
अरू सब बढ़िया छ।
यति राम्रो अब यहाँबाट सिमलटर देखिन्छ।
त्यहाँ कटहर छैन नि, रुखको त
भए त किनेर लगेर जान हुन्थ्यो, च्यालेन्ज गर्न हुन्थ्यो कटहरको।
गर्मी, धेरै गर्मी गराउँछ।
लास्टै गर्मी त हुन्छ अरे, तर
यताबाट देख न तलको
तमघास डाँडा पनि देखिने रहेछ। बसन्ता, त्यो सिरसिनी जोड्ने बाटो त पुरै पिच हुन लागेको न, अब
ग्राभेल भइसकेछ
कहाँसम्म होला?
है।
हिँड यता आऊ, कुरा गर्दै हिँड्दा भिडियो यसरी गरौँ। हाम्रो बाटो त यस्तो अर्ग्यानिक छ, अर्ग्यानिक बाटो।
मकै पाक्दैछन्, उनीहरू पाकिसके।
कस्तो भिडमा गएको बाख्राको पाठी त्यहाँ। बसन्त, त्यो माथि देखिने पल्लो गाउँ के हो?
माथि डढेको होइन, उता अगाने भयो, सिर्सेनीको अगाने बिडी खोला उता।
तमघासतिर पुरै रेसुङ्गातिर कुहिरो लागेछ।
एक दिन रेसुङ्गाको भिडियो नि आउँछ क्या।
बिस्तारै सबै भिडियोहरू आउँदै गर्छ। पानी र एकदमै उकालो बाटोले कति धेरै गलाएको है बसन्त, बानी पनि नपरेर होला। यतैबाट माथितिरबाट जाने भनेर गएको साथीहरू धौ भएर फर्केर अब घर आइयो, आउँदैछौँ।
यहाँ एक दुई दिन हिँडेको खोला धमिलो आएको रहेछ।
उतातिरको हुल खोला सङ्लो आउँछ, यताको छल्दी खोला धमिलो आउँछ।
छाता ओढेर बाख्रा हेर्दै हुनुहुन्छ माथि।
यस्तो भिड, पाखा पखेर हरियाली बाटो घाटो। हाम्रो यता मरुङतिरको त कति धेरै मान्छे हुनुहुन्छ। मेरो भिडियो हेर्नुभयो भने उहाँहरूलाई धेरै याद आउँछ आफ्नो घर जाने बाटो।
सही हो, त्यही चिसो छ होला पानी हो।
एकदमै अर्ग्यानिक सफा। कहाँ माथि मूल फुटेर होला है।
यता माथि एकपटक नासपति चोर्न गएको याद छ किन?
सानोमा त के के चोर्न हिँडिन्थ्यो नि।
हामी मात्र होइन,
खाना त्यस्तै मिठो लाग्थ्यो, अहिले पो केही रुच्दैन, मुखभित्रै जान्न गाह्रो छ नि यहाँ परान धानेर हिँड्न।
एक दुई दिन यस्तै डुल्न पर्छ अनि गइहाल्छ।
गल्छ मात्र कि शरीर खानै मिठो हुन्न। तर कसरी हो मोटो फेरि छ मन,
बल्ल शीतल भयो साथी हो।
धौ भएर बोल्न पनि नसक्ने अवस्थामा पुगेछौँ हामी। हाम्रो एक दुईवटा मिसनहरू फेल भए। अब हामी यताबाट गाडीको यात्रामा निस्किनेछौँ केही दिनको रेस्टपछि, हो कि नै बसन्तजी? बोल्नुहोस्।
फेरि हामी पुनः गन्तव्यतिर लाग्नेछौँ, अर्खाबाङतिर, देउरालीतिर, हङ्दीतिर। आचर रिटर्न भुजुमेतिर
मुनार आइरहेछ, को मान्छे आइरहेछ।
धेरै लाउने हो।
यस्तो झुसिलाहरू छ नि त एकदमै रुखाभरि, त्यसको झुसहरू हावामा उडेर हो कि।
जाँदा जाँदा यताको खोला ठुलो आएको रहेछ।
के सफा छ यताको खोला। ल ल साथीहरू, आजको लागि भिडियो यति नै। अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया दिनुहोला, हौसला दिनुहोला। बाई बाई बसन्त भन।
Bye bye.